दलित एकता आजको आवश्यकता। हामीले यो नारा त धेरै लामो समयदेखि दिँदै आएका छौँ। हामीले सुन्ने पनि गर्छौँ, कहिलेकाहीँ 60 लाख दलितहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने कुरा पनि सुनिरहेका छौँ। तर ती बोल्ने कुरा मात्रै भएछन्, प्र्याक्टिकल रूपमा हामी दलितहरू एक ठाउँमा नआएको अवस्थाकै कारण हामी कमजोर बनिरहेका छौँ। हामी दलितहरूले आफ्नो अधिकार प्राप्तका लागि विभिन्न कालखण्डमा विभिन्न क्षेत्रमा हाम्रो योगदान सदैव रह्यो। देशमा विभिन्न खालका परिवर्तनका लागि पनि हाम्रो समुदायले आफ्नो जीवन बलिदानी पनि गर्नुभयो। तर पनि यति लामो समय आइपुग्दा पनि हामीले एउटा स्वतन्त्र अरू मानव सरह भएर बस्ने वातावरण नबनिसकेपछि हामीले एउटा योजना बनायौँ। एकचोटि कैलाली जिल्लाभरिका सबै विज्ञ दलित अगुवा साथीहरूसँग एकचोटि बसेर एउटा बहस चाहिँ चलाउन जरुरी छ, एउटा छलफल चलाउन जरुरी छ। धेरै साथीहरूबाट सल्लाह सुझाव लिएर दलितका अधिकार र दलितले भोग्न परेका पीडाहरूलाई समाप्त पारेर हामी दलितहरूले स्वतन्त्र भएर बाँच्ने अधिकार के हुन सक्छ त भनेर हामी 13वटा पालिकाबाट विज्ञ साथीहरूलाई यहाँ निमन्त्रणा गरेका छौँ। सबै साथीहरू आइदिनु भएको छ। म हजुरलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले पनि हामी विभिन्न ठाउँमा जातकै कारणले दलितहरूमाथि हुने कुटपिटहरू, दलितमाथि हुने जातिय विभेदहरू, थुप्रै समस्याहरू हामीले भोग्दै आएका छौँ। त्यसका लागि पनि तपाईँ हामीहरू यो छलफलबाट एउटा बहस गर्न जरुरी छ भनेर पनि हामी तपाईँहरूलाई हामीले यहाँ उपस्थित गराएका छौँ। आदरणीय मित्रहरू, हाम्रो देशमा हामी विभिन्न जातमा बाँडिएका छौँ, विभिन्न जाति धर्म संस्कारमा हामी बाँडिएका छौँ। हाम्रै नेपालमा पनि थुप्रै जातिहरूका आफ्ना आफ्ना पहिचानहरू छन्। मधेसको आफ्नै पहिचान छ, थारूको आफ्नै पहिचान छ, मगरहरूको आफ्नै पहिचान छ। विभिन्न पहिचान हुँदा हुँदै पनि एउटा सिङ्गो दलित समुदायको एउटा कुनै पनि पहिचान नभएको अवस्थामा, हाम्रो पहिचान गुमिरहेको अवस्थामा हामीले हाम्रो पहिचान पनि खोज्नुपर्छ भनेर पनि हामीले तपाईँहरूलाई आग्रह गरेका हौँ। हामी यो पहिचानको विषयमा कुरा गरिरहँदा एउटा पहिचान गुमिरहेको बेला हामी नेपालमा सयौँ हामीसँग सिप र कला भएका मान्छे जसको यो देशमा सम्मान छैन, जसको कुनै पहिचान छैन, जसको कुनै अस्तित्व छैन, त्यो अवस्थामा हामी पुगिरहेका छौँ। त्यसैले आजको आवश्यकता दलित एकता र हाम्रो पहिचानका लागि पनि हामीले हाम्रो पहिचान यो देशलाई के दिन सक्छौँ भनेर पनि हामीले तपाईँहरूलाई आग्रह गरेका हौँ र यहाँ बोलाएका हौँ। हामी भन्नुपर्दा हाम्रो पहिचान के हुन सक्छ त? थारूको आफ्नै लवाई खवाई छ, आफ्नै वेशभूषा छ, आफ्नै चालचलन छ, मधेसीहरूको त्यस्तै छ, मगर समुदायको त्यस्तै छ। तर हामी दलित समुदायको एउटा पहिचान के हुन सक्छ, यसको खोज गर्नको लागि पनि हामीले तपाईँहरूलाई आमन्त्रण गरेका हौँ। आदरणीय मित्रहरू, कुनै पनि राष्ट्रमा कुनै पनि जाति बसिरहँदा त्यो जातिले आफ्नो वर्ग के हो, आफ्नो अस्तित्व के हो, आफ्नो पहिचान के हो भनेर खोज्न पर्ने आवश्यकता हुन्छ। कुनै पनि राष्ट्रको नागरिकले आफ्नो पहिचान खोज्न सकेन, आफ्नो अस्तित्व खोज्न सकेन, आफ्नो मान्य मूल्यता आफ्नो गुमाउन गयो भने हाम्रो कुनै पनि अस्तित्व हुँदैन राष्ट्रमा। त्यसैले हामीले एउटा आफ्नो पहिचान पनि खोज्न गइरहेका छौँ। हाम्रो पहिचान के हुन सक्छ त्यो विषयमा पनि आज छलफल गर्न जरुरी छ। जस्तै उदाहरणको लागि संसारभरिलाई वीर गोर्खाली भनेर चिनाउने हाम्रै दाजुभाइले बनाएको एउटा खुकुरी, जसले वीर गोर्खाली भनेर एउटा पहिचान दिएको छ, तर त्यही खुकुरी बनाउने मान्छे यो समाजमा अपमानित।
त्यसैले त्यो मान्छेले पनि एउटा सम्मान पाउनुपर्छ। त्यो विषयमा पनि छलफल गर्न हामीले तपाईहरुलाई बोलाएका हौँ। हामी अहिले सबैले विदेशी कपडा लगाउनु परेको छ। हामी नेपालमा यत्र थुप्रै चाहिँ हामी कपडा सिल्ने समुदाय मान्छेहरू हामी आफ्नो पेसालाई छोडेर हाम्रो पेसालाई अर्काले अँगालिरहेको छ। हामी आफ्नो पेसालाई स्थापित गर्न सकेका छैनौँ। हामी हाम्रो पेसालाई पनि अब यहाँ स्थापित गर्नुपर्छ भनेर यो विषयमा पनि छलफल गर्न जरुरी छ भनेर हामीले हजुरहरूलाई बोलाएका छौँ। त्यसै गरी हामीले कृषि औजारमा प्रयोग हुने थुप्रै हाम्रा औजारहरू आज विदेशबाट भित्रिरहेका छन्। आज हाम्रा ती दाजुभाइहरू जसले ती कृषि औजारहरू उत्पादन गर्थे, आज ती हाम्रा पेसा गर्ने दाजुभाइहरू एउटा जातमा अपमानित भएकै कारणले त्यो पेसा छोड्न बाध्य भएका छन्। तर आज ती औजारहरू हामीले विदेशबाट भित्राउनु परेको छ। त्यसैले आज अब हामी हाम्रो सिप र कला र औजारहरूलाई पनि यही उत्पादन कसरी गर्न सकिन्छ यो विषयमा पनि हामी छलफल गर्नको लागि तपाईहरूलाई हामीले आग्रह गरेका हौँ। त्यसै गरी अहिले हामी जुत्ता उत्पादन गर्ने, हामी हिजो जुत्ता बनाउँदा हामी यो समाजमा अपमानित हुने, तर आज तिनै जुत्ता हामी विदेशबाट खरिद गरेर हामी नेपालमा हामी जुत्ताहरू प्रयोग गरिरहेका छौँ। हाम्रा ती जुत्ता बनाउने दाजुभाइहरू कहाँ छन्? अब हामी ती दाजुभाइहरूलाई पनि उत्पादनमुखी जुत्ता उत्पादनमुखी कसरी बनाउन सकिन्छ त्यो विषयमा पनि छलफल गर्नुपर्छ भनेर पनि हामीले तपाईँलाई आग्रह गरेका हौँ। एउटा कुनै समुदायले, नाम नभनिहालौँ, कुनै समुदायले एउटा पातमा थोरै टिका राखेर पसल पसलमा पुर्याउँछ, उसलाई 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ हामीले दक्षिणा दिन्छौँ, पाउ लागे गुरु भनेर भन्छौँ। उसको पनि एउटा आफ्नो पहिचान छ। हामी किताब पढिरहँदा ज्ञानी ज्ञा भनेर पढ्ने गरेका छौँ। किताबमा हेर्ने हो भने एउटा लामो टुप्पी पालेको मान्छे अगाडि किताब राखेको हुन्छ, किताब पढ्न थालेको हुन्छ, अनि त्यहाँ लेखेको हुन्छ ज्ञानी ज्ञा। एउटा ब्राह्मण समुदायले हाम्रो पहिचान भनेको हामी ज्ञानी मान्छे हौँ, हामी पढ्ने मान्छे हौँ, हामी विद्वान मान्छे हौँ भनेर एउटा पहिचान यो देशलाई दिन सक्छ। एउटा क्षेत्रीले हामीले बनाएको तरवाल उठाएर क्षेत्री छे भनेर आफ्नो पहिचान दिन सक्छ। क्षेत्री भनेको त तरवाल चलाउने जात हो, सीमाको रक्षा गर्ने जात हो, लड्ने जात हो भनेर एउटा क्षेत्रीले आफ्नो पहिचान दिन सक्छ। सिङ्गो नेपालमा बसेका वैज्ञानिक यो समाज जसले मानव जातिका लागि थुप्रै चाहिँ औजारहरू बनाउन सक्छ, हात हतियारहरू बनाउन सक्छ, त्यो समुदायको पहिचान आज कहाँ गुमिरहेको छ? हामी त्यो पहिचान पनि खोज्नका लागि पनि हामी तपाईहरूलाई आग्रह गरेका छौँ। त्यसैले आदरणीय मित्रहरू, हामी आफ्नो पहिचान, अब हाम्रो पहिचान कसैले खोजेर यहाँ ल्याएर हाम्रो पहिचान यो रहेछ भनेर हामी त्यो अवस्थालाई हामी पर्खेर बस्यौँ भने कैयौँ पुस्ता बिति गयो, फेरि पनि हामी त्यो आफ्नो पहिचान खोज्न सक्दैनौँ। त्यसैले यतिखेरै यसै समयमा तपाईँ हामीले अब आफ्नो पहिचान र आफ्नो अस्तित्व र आत्मसम्मान यदि तपाईँ हामीले यति बेला खोजेनौँ भने फेरि त्यो समय, त्यो परिस्थिति फेरि नबन्न सक्छ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा आफ्नो आफ्नो पहिचानको अस्तित्व खोज्ने बेला आएको छ। यति बेला तपाईँ हामीले आफ्नो पहिचानको विषयमा पनि छलफल गरौँ भनेर तपाईँहरूलाई हामीले जिल्लाभरिका सबै साथीहरूलाई यहाँ उपस्थित गराएका हौँ। साथै दलित एकता आजको आवश्यकता र दलितको पहिचानको विषयमा छलफल गरिरहँदा भर्खरै आउँदै गरेको 21 मार्च, सायद यहाँ चैतको 7 गते पर्छ होला, दलित विभेद उन्मूलन दिवस, जातीय छुवाछुत उन्मूलन दिवसलाई मनाउने क्रममा पनि जसले संसारभरि मान्छे एउटा रङ्गभेद जात विभेदमा परेका मान्छेले मुक्ति पाएको दिनलाई एउटा दिवसको रूपमा मनाइरहेका छन्, तर त्यही पीडामा भोगिरहेका हामी लाखौँ लाखौँ दलितहरू आफ्नो मुक्तिको दिनलाई दिवसको रूपमा बनाउन हामी मनाउनका लागि हामी पछाडि छौँ। किन हामी त्यो दिवसलाई मनाउन अप्ठ्यारो मानिरहेका छौँ त? हामीले खुलेर अब त्यो जब एउटा अन्तर्राष्ट्रिय कानुनले पनि जातीय विभेद गर्न पाइँदैन भनेर भनेको छ, नेपालको कानुनले पनि जातीय विभेद गर्नेलाई दण्ड सजाय दिने व्यवस्था गरेको छ। त्यसैले त्यो दिवसलाई पनि हामीले धुमधामका साथ अब जातको कारणले एउटा मान्छेले अर्को मान्छेलाई विभेद गर्न पाइँदैन भनेर हामीले पनि नेपालभरिका सबै दलितहरू एक ठाउँमा आएर हामीले त्यो जातीय मुक्ति दिवस पनि मनाउनु पर्छ। यसका लागि कसै पनि साथीहरूले नहचकचाइकन हामी एकजुट हुन जरुरी छ। त्यसैले 21 मार्चको दिनलाई पनि भव्य र सभ्य बनाउनका लागि नेपालबाट हजारौं दलित, लाखौं दलितहरू सडकमा आएर आफूले मुक्ति पाएको दिनलाई दिवसको रूपमा मनाउन जरुरी छ। जसरी मगर दिवस भनेर मगरहरूले आफ्नो दिवस मनाउँछन्, थारूहरूले माघी मिलन भनेर एउटा दिवस मनाइरहेको अवस्था छ। नेपालमा विभिन्न जात जातिले आफ्नो दिवस मनाइरहने, दलितले जातीय छुवाछुत मुक्त भएको दिनलाई एउटा दिवसको रूपमा किन नमनाउने? त्यसैले त्यो विषयमा पनि एउटा विशेष छलफल गर्नुपर्छ भनेर पनि हामीले तपाईलाई आग्रह गरेका हौँ। र सबै हाम्रो निम्तोलाई स्वीकार गरेर सबै कैलाली जिल्लाका, मेरो हिसाबले त कैलाली जिल्लाका यी सांसदहरू, जो विज्ञ टोलीहरू, जो दलित अभियन्ताहरू, जो दलितको मुद्दालाई सदैव हातमा हात मिलाएर अगाडि बढिरहनुहुने मेरा सहकर्मी सबै दलित अभियन्ता साथीहरूलाई मैले आफ्नो दलित एकता, आजको आवश्यकता, दलित पहिचान र 21 मार्चलाई दलित दिवस बनाउने कार्यक्रमको लागि मैले यो जानकारी गराएँ। र यही जानकारी सायद धेरै साथीहरूबाट पनि धेरै सल्लाह सुझावको पनि हामी अपेक्षा गरेका छौँ। धेरै साथीहरूबाट सुझाव पनि आउनेछ र त्यो सुझावमाथि फेरि छलफल गरेर सबैभन्दा राम्रो के हुन सक्छ त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ भन्ने कुरा राख्दै तपाईँहरूको माझबाट म बिदा हुन्छु।